यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास फेरि पनि तपाईँहरू माझ छोटो वचन लिकन उपस्थित भएको छु। आजको वचन भजन सङ्ग्रह 46 को 1 पद। भजन सङ्ग्रह 46 को 1 पदले यसरी भन्छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, कष्टमा सधैँ सहायता गर्ने। आमेन। प्रियहरू, परमप्रभु परमेश्वर नै तपाईँ र मेरो शरणस्थान, हरेक कुरामा हामीलाई सहायता पुर्याउने। अनि हामी बिमारी छँदा, कष्टमा हुँदा, आपतमा हुँदा, विपदमा हुँदा, ए छोरी नडरा, ए छोरा नडरा, म तिम्रो साथमा छु भन्ने परमेश्वर। अनि हामी दुःखमा पर्दा, सुखमा, आपतमा, विपदमा, हरेक परिस्थितिमा सधैँभरि हाम्रो साथमा रहनुहुने, हामीलाई परिस्थितिद्वारा उहाँ हामीसँग बात गर्नुहुने परमेश्वर हाम्रो साथमा सधैँभरि रहनुहुनेछ। किन रहनुहुनेछ? हामीलाई सहायता पुर्याउनको निम्ति, हामी दुःख आपद विपदमा पर्दा हामीलाई गुहार गर्नको निम्ति, हामीलाई मद्दत गर्नको निम्ति, अनि हामीलाई सही बाटोमा डोर्याउनको निम्ति उहाँ हाम्रो साथमा सधैँभरि हुनुहुन्छ। अनि तपाईँ र मेरो कर्तव्य चाहिँ के हो भन्दाखेरि सधैँभरि प्रभुलाई पहिलो स्थान दिनुपर्छ। अनि सधैँभरि प्रभुलाई प्रार्थना गर्दै हामीले उहाँमा असल एउटा जीवन, एउटा असल छोराछोरीले, उहाँको छोराछोरीले बिताउने जीवन तपाईँ र मैले बिताउँदै गरेका छौँ भने उहाँले हाम्रो साथ कहिले पनि छोड्नुहुन्न। यसकारण आउनुहोस् प्रियहरू, परमेश्वरलाई सधैँभरि पहिलो स्थान दिउँ अनि परमेश्वरलाई सधैँभरि प्रार्थना गर्दै आशा भरोसा हरेक कुरामा उहाँलाई पहिलो स्थान दिँदै हामी यो जीवन सधैँभरि ज्ञापन गर्ने गरौँ। अनि बल्ल हाम्रो जीवनमा त्यो कुराहरू आउनेछ जुन कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरले दिनुभएको कुरा चाहिँ तपाईँ र मेरो निम्ति खराबी हुँदैन, सबै कुरो असल हुनेछ। Praise the Lord.